पानी फेरि उता गएको हो, उता समुद्र छ, समुद्र भेट्छ भनौँ न। समुद्र जस्तो ठुलो चाहिँ छैन, त्यही समुद्रबाट सानो मुहान आएको हुन्छ नि, हो त्यस्तो भएको छ। यो गिम्फोको वरिपरि नै समुद्र छ। जुन यो गिम्फोमा काटेको काटेको भाग छ नि, त्यो भागको त्यो समुद्र भेट्छ। खाङवा र गिम्फो छुट्याउनेको लागि त्यो समुद्र हो। अहिले यस्तो छ अवस्था समुद्री, त्यो पहिला नै काटेको ठाउँ हो। आजको दिन दामी छ, घामहरू मजा लागिरहेछ, तर अलिकति हावा चलिरहेछ, कपाल सबै उड्छ हावामा, त्यही भएर यतापट्टि बसिरहेछ। यो ठाउँमा पनि धेरै बस्यो, गिम्फोमा पनि बसेको अहिले 5 वर्ष भइसक्यो, धेरै बस्यो गिम्फोमा पनि, कोरिया पनि धेरै बस्यो, नेपाल नगइकन 5 वर्ष जति बस्यो। यस्तै छ अवस्था। यताको चाहिँ समुद्र, त्यहाँ चाहिँ पर बाँध छ, बाँध देखिराख्नु भएको छ नि, बाँध छ। यो चाहिँ खोला खोल्सीहरू हो, यहीँदेखि सिँचाइको लागि पानीहरू लान्छ होइन। यतापट्टि ठुलो खालको बिल्डिङ रहेछ, के को थाहा भएन। यो ठाउँमा अलिकति जुम गर्ने यसमा। त्यही त साथी, अहिले त कोरोना भाइरसको जस प्रकोप भए पनि यसो हल्का अब गाउँघरतिर डुल्नु निक्लिरहेको छु, कति रुममा बस्नु भनेर। यतातिर यो गाउँ एरिया हो, खेत एरिया हो, खासै त्यति मान्छे आवत जावत हुँदैन। त्यत्तिकै यहाँ सामानहरू पनि लिनु पऱ्यो भनेर आइरहेको छु घुम्नुको लागि। सिन राम्रो यो साइड आउँदो रहेछ, आकाशको मजाको, तर यो साइड पनि ठिकै छ। घर चाहिँ राम्रो राम्रो छ यो दुइटा घरहरू, एउटा यो घर भयो, अर्को पर छ। यो फिल्डसँग टाँसेको घर। दामी। ब्लुटुथ इयरफोन कानमा लगाएर साइकलमा सरर हावाहरू अहिले चलेको महसुस गरिराख्नु भएको छ। हेर्नु तपाईँ त्यहाँ के के हल्लिँदैछ होइन, मेरो कपाल पनि उडाइरहेको छ, देख्नुभयो बिस्तारै कुदिरहेको छ। गाउँ एरिया हो, यति त्यत्तिकै गाडीहरू चल्दैन यो। यसमा खेती किसानी गर्नु आउनेको लागि मात्र, ट्र्याक्टरहरू चल्नेको लागि मात्र यो बनाएको हो। खासै यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि खेती किसानी गर्नु आउनेको लागि पनि अब ट्र्याक्टरहरू चलाउनु पर्ने हुन्छ, त्यही भएर यो खेतहरूतिर पनि सबै पुरा यो ढलाइ गरेको हुन्छ क्या। अनि यहाँ खेतदेखि जाने होइन, म देखाउँछु, खेतदेखि जाने यस्तो हुन्छ नि, यो राल देख्नुभएको छ। खेतदेखि जानेमा पनि यसरी खेती किसानीको लागि पनि पुरा रोडहरू बनाइरहेको हुन्छ। यो घर जाने भयो, अनि यो खेत जानुको लागि पनि यहाँनिर यसरी रोड हुन्छ क्या ओह्राली, ट्र्याक्टर कुद्नुको लागि। अनि ट्र्याक्टरहरू जान्छ यहीँदेखि नै, अनि यहीँदेखि आउनु पऱ्यो। धानहरू सबै ठाउँमा हुन्छ त्यसरी। सानसानो जानेर चाहिँ अब अलिकति सम्म खालके छ भने त्यसमा चाहिँ अब त्यो बाटो बनाएको हुन्न, यत्तिकै अब कुदिहाल्छ होइन। त्यही भएर त्यसमा चाहिँ बाटो बनाएको हुँदैन, नत्र भने चाहिँ अब सबैमा झर्ने र चढ्नेको लागि बाटो बनाएको हुन्छ। अनि सिँचाइको पानीहरू पनि हुन्छ। यहाँ चाहिँ लगभग यही खोलाकै पानी, यो खोला होइन, यो चाहिँ समुद्रकै हो होइन। यो गिम्फो तपाईँले हेर्नुभयो भने त्यहाँनिर बिचमा त्यो खाङवा र गिम्फो भनेर एउटा काटेको छ क्या, वरिपरि समुद्र, तर दुइटा वारिपारि हुँदाखेरि त्यही समुद्रकै पानी आइरहेछ क्या। तर यो पानी चाहिँ फेरि उता बगिरहेछ। पर तपाईँले देख्नुभएको काँडाबाँडेहरू पनि लगाइरहेछ होइन, त्यहाँनिर चाहिँ समुद्र छ क्या। अनि त्यहाँनिर त्यहाँ 5 6 5बाट पनि कन्ट्रोल गर्छ, अनि यहाँनिर पनि छ।
यो काठ भन्दा पनि प्लास्टिक खालकै होला। कोरियामा चाहिँ तपाईँले यस्तै खालको काठहरू चाहिँ जे होस् सबै ठाउँ देख्नुहुन्छ क्या। अब यो काठ हो कि प्लास्टिक होइन, मलाई प्लास्टिक जस्तै लाग्छ, प्लास्टिकबाटै बनेको। जस कोरियामा चाहिँ लगभग धेरै ठाउँमा यस्तो हुन्छ। अनि यो अग्लो अग्लो ठाउँहरू हुन्छ नि जहाँ पाहाडहरूमा, त्यस्तोमा चाहिँ यस्तो सिँढीहरू बनाइदिएको हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू सजिलै चढ्न सक्छ क्या। यस्तो खालके काठमा पनि हुन्छ, प्लास्टिकमा पनि हुन्छ। यो चाहिँ सायद प्लास्टिक हो जस्तो लाग्यो मलाई होइन। त्यही भएर अनि यहाँनिर चाहिँ यस्तो खालके बनाइदिएपछि मान्छेहरूले जो सजिलै चढ्न सक्छ यहाँनिर। अहिले हामी तलबाट माथि आइसकेको छौँ र सो अब यहाँ यस्तो छ भर्याङहरू, तलदेखि माथि आयौँ। अब अलिकति छ सिँढीहरू माथि चढेर त्यस पछाडि हेर्नेछौँ। यो कपालहरू पनि जो घुम्न आइरहेको छ होइन, यहाँनिर बुढाबुढी। मैले पनि अनिहासेहरू गर्दै है, नमस्कारहरू गर्दै। अहिलेको समुद्रहरू भन्ने चाहिँ यहीँ हो होइन। यो समुद्र माथिबाट गएको छ फेरि होइन, माथिबाट यहाँनिर तपाईँले जहाज पनि देख्नुहुन्छ होइन। सो आज भिडियो बनाउनु खासै त्यति खासै के होइन, म भिडियो बनाउने भनेर आएको पनि होइन, त्यतिकै बनाउँदा बनाउँदा यसो बनाइदिउँ न भन्ने जस्तै भएर मात्र बनाइरहेको छु, त्यस्तै हो। अनि यहाँनिर चाहिँ यो आर्मीहरूको होला, मान्छेहरू लुक्ने जस्तै छ। अनि यहाँ कुन एउटा जोडी चाहिँ फेरि क्याम्पिङ पनि आइरहेको रहेछ, त्यो गइसक्यो कि यिनीहरू हो, मलाई थाहा भएन त्यो चाहिँ। यस आइसक्यो, हल्का भिडियोहरू बनाउँदैछु। अनि यो मेरो पछाडि चाहिँ तपाईँले होइन कस्तो ठुलो दामी रहेछ यार, आइल्यान्डहरू पनि रहेछ, तर अब त्यहाँ मान्छे बस्दैन होइन। त्यो आइल्यान्ड देखिराख्नु भएको छ तपाईँले मेरो पछाडि, त्यहाँ मान्छे बस्दैन। त्यहाँदेखि वरिपरि यता जहाजहरू भयो होइन। यत्तिकै रमाइलो आज हुँदैछ यार। कोरोना भाइरसको कारणले गर्दाखेरि अब त्यति बाहिर पनि निक्लेको छैन। यो चाहिँ गाउँ एरिया भएर चाहिँ खासै निक्लेको, खासै त्यस्तो सहर एरियातिर चाहिँ अलिकति बस्नुपर्ने छ। अब यो गाउँ एरियातिर त अब खासै मान्छे पनि त्यति हुन्न होइन, त्यही भएर अहिले त सतर्क नै हुन्छ। मेन चाहिँ अहिले हामी त आयौँ यार, यहाँदेखि चाहिँ अलिक मजाले देखिन्छ। ल त्यहाँनिर आर्मीको क्याम्पको बेस छ होइन तलपट्टि। त्यहाँनिर अहिले भित्रबाट यसरी हेर्दाखेरि बाहिरदेखि त आर्मीको जस्तै डेन्जर लाग्छ, भित्र हेर्दाखेरि त्यो जहाजहरू राख्ने पालहरू राख्ने रहेछ क्या। अनि यसकै उतापट्टि छ एउटा थेमेङहान भन्ने क्या, जुन यतादेखि नै घुमेर जान्छ। यहाँनिर पनि आइल्यान्ड रहेछ, सानो एउटा टुक्रा रहेछ, तर अब त्यसमा न मान्छे बस्छ न के गर्छ। गइरहेछ त्यो। आजको घुमाइ थेमेङहान वरिपरि सक्सुङ्गरी वरिपरि हुँदैछ, त्यस्तै हो। त्यहाँनिर एउटा चर्च रहेछ, चर्च। अनि यतातिर प्रायः कोरियामा सबै ठाउँमा बाटोहरू पुगेकै हुन्छ होइन। गाउँ एरियाहरू यहाँनिर अलिकति गाउँ एरियामा एउटा समस्या चाहिँ के भन्दाखेरि युवाहरू चाहिँ अलिक त्यति हुँदैनन् होइन, खेती किसान गर्ने बुढाबुढीहरू मात्र त्यति हुन्छ। र यो तपाईँले माछा मार्ने जहाज पनि देखिराख्नु भएको छ मुनिबाट होइन, ट्याक्क मुनि माछा मार्ने जहाज छ, त्यहाँनिर माछाहरू मार्छन्, उतादेखि घुमाएर लगेर थेमेङहान। र त्यो अघि मैले देखाएको नहर पनि यहीँ आएर मिसिन्छ। त्यो पानी यता गएको भन्दा पनि त्यो पानी त्यहाँदेखि आएको होला, त्यताको पानीहरू यहाँ आएर मिसेको छ। यस्तै हो कोरियामा घुमाइ। पालहरू मिलाउँदैछ, समुद्रको त्यो जहाजकै मालिकहरू होला, पुरानो पालहरू सुकाउँदैछ। र पानी जहाजको तपाईँलाई कुरा गर्नु पर्दाखेरि एउटा के चिज भन्दाखेरि अहिले नेपालमा हामीले दुईवटा मात्र आउँछ नि, एउटा मेनुमा आउँछ अनि क्युसीमा आउँछ नि। पहिला चाहिँ तपाईँलाई थाहा थिएन होला, तर पानी जहाजमा पनि आउँथ्यो क्या, धेरैलाई थाहा नहुन सक्छ। अहिले पानी जहाजमा पनि ल्याउँथ्यो अरे, तर नेपालीले चाहिँ अब कहिले समुद्र नदेखेको मान्छे, अनि अब महिना दिन हुँदाखेरि पनि समुद्रदेखि बाहिर ननिक्लिने क्या। अब जस्तै अब एकचोटि समुद्रमा हिँडेको मान्छे होइन, समुद्रमा आउँदाखेरि कस्तो हुन्छ होइन, त्यहाँदेखि चाहिँ त्यो हटेको अरे क्या।
दामी देखिँदो रहेछ। यो चाहिँ त्यहाँको आइल्यान्ड रहेछ, तर कस्तो दामी देख्यो क्या त्यहाँ। त्यहाँ पनि जाने व्यवस्था हुनुपर्ने क्या। हल्का यहाँ चाहिँ जङ्गल जस्तै रहेछ, तर यो खाली छ। यहाँ दुईवटा जहाज छ अहिलेसम्म देखेअनुसार, त्यो दुईवटा जहाज छ। दुई ए त्यहाँ पनि ठुलो दुई तिनवटा रहेछ, तिन चारवटा जस्तो जहाज रहेछ। अरू जहाज माछा मार्नु गएको होला होइन। यो फेरि उतादेखि घुमेर तलबाट त्यहाँ पनि जो जस्तै माछाहरूको त्यहाँ चाहिँ बजारै छ क्या। त्यो किम्पो समुद्रको माछाहरू ल्याउने बेच्ने है, त्यस्तै छ, रमाइलो भइरहेको छ। सो गाइस, आजको भिडियोलाई चाहिँ म यतिमै समाप्त गर्न चाहन्छु होइन। सो आजको भ्रमणमा मैले तपाईँलाई यति नै देखाएँ होइन, जे जस्तो छ। अब अरू हप्ता, अर्को हप्ता अब फुर्सद हुँदाखेरि भेट्दै गरौँला है त साथीहरू। Okay, bye.